म सानो दृष्टान्त यहाँहरूलाई बताउँछु। नजिकै सिन्धुपाल्चोकको एउटा घटना हो। सिन्धुपाल्चोकको एउटा गाउँ थियो। त्यो गाउँको नजिकै इन्द्रावती नदी पर्थ्यो। गाउँ नजिकै इन्द्रावती नदी थियो। नदीको छेउ नजिकै एउटा घर थियो। त्यो घरमा चारजनाको परिवार बस्थ्यो सज्जन। चारजनाको परिवारमा आमा र बाबा अनि दुई भाइ बस्ने गर्थे। बर्खायामको समय हो, बाढी पहिरोहरूको बेलाको समय थियो। एक दिनको कुरा हो, साथी सङ्गीहरू सँगसँगै मिलेर पौडी खेल्न जान मन लागेछ। अनि सानो भाइलाई दाइले भनेछ, आज त हामीसँग नआइज, सधैँ पछि लाग्छस्, सधैँ हाम्रो पछि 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 लागेर आउँथिस्, आज चाहिँ हामी पौडी खेल्न जाँदैछौँ, त मेरो पछाडि नआइज है भाइ, आज हामी सबै साथी सङ्गीसँग पौडी खेल्न जाँदैछौँ। भाइले पनि आज्ञाकारी भए जस्तै गरेर मानेछ। बर्खा थोरै थोरै बर्खाको समय थियो आमा, पानी थोरै परिरहेको थियो, नदी थोरै आएको थियो। साथमा साथी सङ्गीहरू जम्मा भएर पौडी खेल्नका निम्ति नदी किनारतिर लागे। भाइ पछाडि पछाडि लुक्दै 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 पौडी खेल्न गएछ। दाईहरू कसरी पौडी खेल्दा रहेछन्, म पनि खेल्छु भन्ने लागेछ। त्यस पछाडि नदीको छेउमा दाईहरू जानु गएका थिए, दाईका साथीहरू सबै गएका थिए। ऊ लुक्दै लुक्दै पछाडि पछाडि गएको भाइ, दाईहरू कपडा खोलेर नदीमा हाम फाले, पौडी खेल्न गए। त्यत्तिकैमा दाईहरूले पौडी खेलेको देखेपछि भाइलाई पनि पौडी खेल्न मन लागेछ। अनि उसले पनि कपडा खोलेछ, नदीमा हाम फालेछ। नदीमा हाम फाल्यो। दाईहरूलाई त पौडी खेल्न खुब आनन्द आउँथ्यो, पौडी खेल्न जान्दथे, तर भाइलाई पौडी खेल्न आउँदैन थियो। भाइलाई पौडी खेल्न नआएपछि भाइलाई खोलाले बगायो। भाइलाई खोलाले बगायो। भाइ परसम्म बगेर गएको थियो। त्यत्तिकैमा दाईका साथीले एकजनाले देख्यो भाइलाई खोलाले बगाएको। हतार हतार नदी किनारबाट दौडिएर गए। हतार हतार दौडिएर गएर नदीबाट बचाएर भाइलाई ल्याए। भाइलाई ल्याएर नदी छेउमा भाइलाई सुताइदिएछन्। भाइले थोरै पानी खाइसकेको थियो। पानी खाइसकेको भाइलाई कसैले छातीमा दाब्न थाले, कसैले श्वास दिन थाले, कसैले खुट्टा मालिस गर्न थाले। एक घुट्की पानी पेटबाट मुखबाट हुल्ल फाल्यो र आँखा हेऱ्यो। दाईको आँखाबाट बर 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 आँसु खसेको थियो। दाईले भाइले आँखा खोलेपछि भाइ जब बिहोस भाइ बिउजियो, बौरियो, त्यस पछाडि भाइलाई झुरुक्क उठाएर एक थप्पड गालामा हान्यो र दाईले भन्छ, भाइ आज त यो नदीमा पौडी खेल्न नआइजे भन्दा भन्दै यो नदीले तिमीलाई जसरी बगाएर लग्यो, आज नदीले तिमीलाई बगाएको हामीले नदेखेर बचाउन नसकेको भए यो पानीले तँलाई मात्रै होइन भाइ, आमा र बाबाको जीवन बगाइदिन्थ्यो, आमा र आमाको कोख बगाइदिन्थ्यो। मेरो एउटा भाइ बगाउँथ्यो, मैले त्यही भएर तँलाई गालामा थप्पड हानेको, यो जुन काम तँलाई नगर भनेको थिएँ त्यो काम किन गरिस् मेरो भाइ? दाई आँखाबाट बर बर आँसु झार्दै भाइलाई भन्दै थियो, मेरो बाबु अबदेखि पौडी खेल्ने काम नगरिस्। त्यो दिन फकाएर घर लगेर गयो। घरमा लगेपछि मलिन मुहार आमा बाबाले देखे। आमा बाबालाई दुई भाइले नै ढाँटिदिए। यदि भनेको भए आमा बाबाले पनि पिट्थे होला, या त आमा रुन्थिन् होला, मेरो कोख आज रित्तिने थियो, मेरो छोरोलाई खोलाले बगाउने थियो, मेरो जीवन बगाइदिने थियो भनेर उनीहरूले ढाँटेछन्। हप्ता दिन बित्यो, फेरि दाईहरू पौडी खेल्न जान थाले। भाइ पल्लो कोठामा खेलिरहेको थियो। ओल्लो कोठामा दाईका साथीहरूले सल्लाह गरे, आज फेरि जाम पौडी खेल्न, तर आज भाइलाई खबर गर्नु हुँदैन, थाहा दिनु हुँदैन भनेर। पौडी खेल्नका निम्ति दाईहरू निक्लिएको भाइले पल्लो कोठामा सुन्यो। भाइ फेरि मन्न हो, पुरानो घटना केटाकेटीले कसले सम्झिन्छ र आमा भुलेछ। दाईहरू गए इन्द्रावती नदीमा पौडी खेल्न। उनीहरू पौडी खेलिरहेका थिए, खेलिरहेका थिए। त्यो दिन नदी अलिकति बढेको थियो, उनीहरू माथिबाट हाम फाल्दै थिए। त्यो दिन त भाइले जहाँबाट दाईहरूले हाम फाल्छन्, दाईको आँखा छलेर त्यहाँबाट हाम फाल्दैछ नदीमा। नदीमा हाम फाल्यो।
हाम फाल्ने बेलामा छातीको भरमा परेछ भाइ। दाईहरूले देखे। त्यसपछि नदीमा पौडी खेल्न सक्ने कुरो भएन, अलि तल लगेको थियो, फेरि समातेर ल्याए। त्यो दिन पनि दाई एकदमै रोयो, भाइ नगर भनेको काम किन यस्तो गर्छस्, तँलाई त मैले कति सम्झाएँ, हामी पौडी खेल्न सक्छौँ र पौडी खेल्न आयौँ, पानीसँग हेलचेक्राइ नगर बाबु भनेको भनेर रुँदै रुँदै भाइलाई सुमसुमाइरहेको थियो। भाइले आँखा खोल्यो, आँखा खोलेको थियो, एक झापड फेरि लगाइदियो दाइले र भन्यो, भाइ जिन्दगीमा अब यस्तो काम नगरेस्, तैँले पौडी खेलेर तँलाई आज केही भएको भए, यहाँबाट हाम फाल्दा तेरो शरीर तल माथि भएको भए, एकचोटि आमा र बाबालाई सोध त, सानो छोरो कान्छो छोरो भनेर तँलाई कति प्रेम गर्नुहुन्छ, आमा र बाबाको दिन कस्तो हुन्थ्यो होला, जीवन कस्तो हुन्थ्यो होला। आमा त रोइ रोइ बाँच्न सक्दैनथिन्। आमाको आँखाबाट आँसु मात्रै होइन, जीवन जिउने सहारै नै मेटिन्थ्यो भाइ। त्यो दिन पनि भाइलाई हान्यो, बचाएर घरमा ल्यायो। जेठ वैशाखको कुरा थियो, जेठ वैशाख सकिएर गयो, महिना बित्यो, असारको समय आयो। असारको समयमा बाढीको बेलामा दाउराहरू तान्ने काम गर्थे नदी किनारमा। दाई अलि ठुलो थियो, साथी सँगसँगै दाउरा पनि तान्ने हुन्छ, पौडी पनि खेल्न जाउँ भनेर साथीहरू लागेछन्। भाइले सबै कुराहरू सुनेछ, केटोकेटी नपर्यो, अगाडि पानीबाट बगाएको उसले भुलेछ आमा। दाईहरू दाउरा तान्दै थिए, नदी किनारमा पौडी खेल्दै थिए, बाढी आएको थियो। दाईका साथीहरू वारपार नदी गरिरहेका थिए, किनकि ऊ पौडी खेल्थे, पानीबाट नदीको बाढीबाट दाउरा तान्ने काम गर्थे, त्यही दाउरा लगेर बेच्थे, जीविकोपार्जन गर्थे, गरिब परिवार न थियो। त्यत्तिकैमा त्यो नदीमा भाइ पनि गएछ र पौडी खेले थालेछ। धेरै मान्छे थिए, कसैले कसैलाई वास्ता गरेन। भाइलाई बगाएछ नदीले, अलि परसम्म बगाउँदै बगाउँदै लगेछ, बचाऊ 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 भन्दो रहेछ, हात तानेको हात माथि देखिँदो रहेछ। एकजना नदी किनारको साथीले देखेछ, हेर हेर यो एकजना बच्चालाई बगाएछ। उनीहरू दौडिएर गए, दौडिएर गए, हात समातेर तानेर ल्याए। तानेर ल्याउँदा भाइलाई बगाइसकेको रहेछ, पानी धेरै खाएको रहेछ। उनीहरूले धेरै प्रयास गरे, छाती माथि दबाउन थाले, कसैले हात खुट्टाहरू सुमसुम्याउन थाले, कसैले खुट्टा रगट्न थाले, कसैले मुखबाट श्वास दिन थाले, अनेकौँ गरे। धेरै समय पछाडि भाइले आँखा खोलेछ, 5-7 घुट्के पानीका घुक्लीहरू मुखबाट फालेछ, पानीका घुट्कीहरू मुखबाट फालेछ, आँखा खोलेछ। त्यो दिन चाहिँ दाई मात्रै रोएको थिएन, भाइको पनि आँखाबाट बर बर आँसु आएको थियो। दुई भाइले अङ्क माल गरे। त्यो दिन अझ दुई झापट लगाइदियो भाइ दाईले भाइलाई, र दुई झापट लगाएर भन्यो, भाइ आज तेरो आँखाबाट पनि आँसु आएको छ, मेरो आँखाबाट पनि आँसु आएको छ। आज तँलाई केही भएको भए, हामीले नदेखेको भए, बचाउन नसकेको भए आज त मर्थिस् मेरो भाइ, आज त बाँच्दैन थिइस्। त मरेको भए म पनि मर्थे, बाबा पनि मर्थे, आमा पनि जिउँदै मर्थिन्। एकपटक आमालाई सोच त, कुन चाहिँ आमा खुसी हुन्छन् आफ्नो कोखो रित्तिँदा यो नदीको पानीको बहावले तँलाई लगेर मारिदिएको भए आमा यही नदीमा हाम फालेर मर्थिन् भनेर दाई एकदम रोएको थियो। भाइ आँसु पुस्दै दाईको नजिकबाट उठेर जान्छ। अनि त्यो दिन चाहिँ भाइले नजिकैको एउटा पत्थरमा गएर लेख्छ, आज मलाई दाईले बचाइदियो। सकी नसकी ढुङ्गा लगेर कोर्छ, आज मलाई दाईले बचाइदियो, नयाँ जीवन दियो, मलाई जीवन दिने मेरो दाई हो भनेर ढुङ्गामा सकी नसकी लेख्छ। अनि दाईले नजिकै गएर भाइलाई प्रश्न गर्छ, भाइ बालुवामा मलाई दाईले एक झापड हान्यो भनेर लेखेर जान्थिस्, तर आज ढुङ्गामा मलाई दाईले बचाइदियो भनेर लेखिस्, आखिर पहिला बालुवामा अनि अहिले ढुङ्गामा किन मेरो भाइ भनेर दाईले भाइलाई प्रश्न गर्छ।
त्यो दिन चाहिँ भाइले दाईतिर आँखाबाट आँसु झार्दै भन्छ, दाई यो संसारमा नराम्रा कामहरू बालुवामा लेखिन्छन्, त्यो पानी आएपछि मेटिएर जान्छन्। राम्रा कामहरू ढुङ्गामा अनि पत्थरमा लेखिन्छन् जो कहिले पनि मेटिँदैन। आज मलाई तपाईँले जीवन दिनुभयो, त्यही भएर मैले पत्थरमा सकि नसकी लेखेँ मेरो दाई, किनकि यो राम्रो काम थियो। आज मैले बाँचे एकछिन पनि तपाईँले मलाई नदेखेको भए, तपाईँले मलाई नतानेको भए म मर्ने थिएँ, म मरिसकेको थिएँ, मैले पानी खाइसकेको थिएँ, मेरो जीवन सकिएको थियो मेरो दाई। त्यसैले मैले आज सकि नसकी यो पत्थरमा लेखेको पनि यही भएर हो, ताकि मलाई मेरो दाईले नयाँ जीवन दियो। संसारमा सज्जन नीतिले के भन्छ भने यो संसारमा नराम्रो कर्म गर्यो भने त्यसको लेखाजोखा रहँदैन, राम्रो कर्म गर्यो भने त्यसको इतिहास रहन्छ। त्यसैले जीवनमा हामीले कर्म गर्दा यस्तो कर्म गरौँ जुन कर्मले हाम्रो जीवनलाई र जीवन पर्यन्तसम्मका लागि र जीवन मृत्यु पश्चातसम्मका लागि यो जगतमा अमर बनोस्, ताकि पत्थरमा नाम लेखिने गरी कर्म गरियोस्।